हे गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। साथीहरू, आज चाहिँ बुद्ध जयन्ती, सम्पूर्णलाई ढिलै भए पनि happy Buddha Jayanti साथीहरू।
Miss Emoto.
अनि यहाँ चाहिँ हाम्रो चाहिँ सतीघाटो छ, यो दोर्दी गाउँपालिका 8 साप गाउँ लमजुङमा चाहिँ हाम्रो गाउँमा चाहिँ सतीघाटो छ साथीहरू। अनि त्यसकै तयारी गर्दैछौँ हामी भने। अनि साथीहरू, यहाँ चाहिँ मेरो छोरीले के के देखाएको छ, मैले हालिदिएँ साथीहरू। अनि मेरो छोरीले सबै यहाँ क्याप्चर गर्न लागेछ क्या। यहाँ चाहिँ मैले घाँटसिउहरूलाई एकदम राम्ररी बनाइदिँदैछु। अनि म र मेरो साथी मिलेर अनि यहाँ घाँटसिउहरू कति राम्ररी बनाइदिएको हामी दुईजनाले, वाउ कति राम्ररी देखेको क्या। अनि घाँटसिउहरूलाई भोक लाग्यो अरे, अनि हामीले चाहिँ खाजा पनि खुवाइदियो क्या, बिचरा चाउचाउ खायो यिनीहरूले, बिचरा के नै दिने र, हामीलाई त हतार भइरहेको थियो उनीहरूलाई राम्ररी बनाउँदा बनाउँदै। अनि कति राम्ररी देखेको। अनि मैले यता हेर्न पाथेँ भनेको त साथीले त अर्को घाँटसिउलाई त खाजा खुवाइदिइरहेको रहेछ। अनि यहाँबाट रेडी भयो साथीहरू। अब चाहिँ घाँटसिउहरूलाई पहिला चाहिँ यहाँ चाहिँ, यो चाहिँ घाँटसिउहरूलाई चाहिने सामानहरू बनाउँदैछ। यहाँ कायो के केहरू बनाउँदैछ। अनि यहाँ मुरुली बजाउँदै हुनुहुन्छ, घोडाहरू के के हुन्छ क्या यहाँ, धनुषहरू। अनि यहाँ चाहिँ रेडी भइसक्यो साथीहरू। पहिला चाहिँ घाँट नाच्नुभन्दा अगाडि चाहिँ यस्तो हुन्छ, प्रायःलाई सबैलाई थाहा हुनुहुन्छ होला। अनि मैले चाहिँ रोटी पनि हालेँ साथी, किन आज त बुद्ध जयन्ती हो नि त, अनि रोटी पनि खानु पर्यो भनेर रोटी पनि हालेँ। अनि मेरो छोरीले चाहिँ यहाँ रोटी हालेको भिडियो बनाइदिएछ। यो भिडियो चाहिँ एकदम लामो भइसक्यो साथीहरू, अनि हालेकै कति धेरै भएछ। अनि त्यही भएर अनि तपाईँहरूको गाउँमा नि कति कति गाउँमा सतीघाटो छ, प्लिज कमेन्ट गर्नु होला साथीहरू। अनि हामी पनि हेर्न आउँछौँ रे के। अनि मैले चाहिँ यहाँ रोटी बनाउँदैछु। अनि कति धेरै आगो कहिले चाहिँ यत्रो ठुलो बल्छ, कहिले बल्दै बल्दैन साथीहरू। अनि अब यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु साथीहरू। फेरि पनि ढिलै भए पनि ह्याप्पी बुद्ध जयन्ती।